ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो यो चौरभरि चाहिँ मान्छे यसरी भरिरहेको छन्। हेर्नुहोस्, रमाइलो छ जे होस्। यो बडाचौरको भ्यू यस्तो छ साथीहरू है, रमाइलो ठाउँ। हेलो नमस्ते, welcome back to my channel. आज चाहिँ म बडाचौर मेलामा छु। सो भिडियो सुरु गरौँ साथीहरू। आजको मेलामा के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's go. हामी चाहिँ अब यहाँदेखि यो छेउदेखि सुरु हुँदैछ साथीहरू। अब हामी चाहिँ यहाँ हिँडिरहेका छौँ यहाँ बडाचौरको मेलामा। यहाँ चाहिँ यो चर्के पिङ भन्छ साथीहरू है। यसमा चर्के पिङ यसरी चाहिँ खेल्दै हुनुहुँदो रहेछ। यो साथीहरू नै कता अल्मलिनु भएको छ, मैले भिडियो बनाउँदै गर्दै गर्दा। र यहाँको हेर्नुहुन्छ, यो चाहिँ केटाकेटीहरू यसरी उफ्रन। ल के छ, रमाइलो भइरहेछ? ल यो चाहिँ स्प्रिङ एकदम उफ्रिनको लागि राम्रो छ बच्चाहरूको लागि साथीहरू। अब मेलामा के हुन्थ्यो र है, अब यहाँ दोकानहरू छ अलमोस्ट होइन, दोकान पनि भइहाल्ने कुरो भयो। जे होस् यहाँ चाहिँ के खान मन लाग्छ है, यहाँ चाहिँ यसरी अब खानेकुराहरूको व्यवस्था हुँदैछ। एकदम मुमफलीहरूदेखि लिएर पुरै यहाँ नास्ताको व्यवस्था हुँदैछ होइन। रमाइलो छ जे होस्। यहाँ मान्छेहरू सुतिरहनु भएको छ। यहाँ पनि एउटा पिङ, यो यहाँ पनि चर्के पिङ चाहिँ रहेछ। यो त लोहाको रहेछ क्या हो, लोहाको रहेछ यो चाहिँ। त अब एकछिन कसरी चल्छ है साथीहरू, हातले घुमाएर सर चल्छ यो चाहिँ। घुम्यो हो यसरी चाहिँ यो घुम्छ। हातले यसरी चाहिँ घुमाउनु पर्छ साथीहरू यो चाहिँ है। हातले घुमाउने हो यो। यही हो साथीहरू यहाँको दृश्यहरू। यसरी चाहिँ मान्छेहरू, मेला भनेको त्यही त हो नि, मान्छेले मान्छेले हेर्ने होइन, अरू के नै हुन्थ्यो र। सो यहाँको भ्यूहरू पनि यस्तो छ। यसरी जे होस् मान्छेको आवतजावत भइराखेको छ होइन। यहाँ पनि यहाँ चाहिँ यस्तो छ है। जे होस् राख्नु भएको छ यहाँ। Hello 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 hello. जे होस् नास्ताहरू खाँदै हुनुहुन्छ कसैले। त्यही त हो, मेलाको माहौल यस्तै छ होइन। अब मेलामा रमाइलो गर्नुपर्छ, त्यही हो। ल अब नास्ता खाने टाइम पनि हुँदैछ बिस्तारै। त्यही हो, यहाँ पनि अब होटेलहरू चलिरहेको छ साथी हो। यहाँ चाहिँ सेकुवा चलिरहेको रहेछ। हेलो। अनि यता चाहिँ पानीहरूको पुरै प्याकेज रहेछ है साथीहरू। ल ओ यहाँ चाहिँ लेग पिस, ल लेग पिस पनि छ साथीहरू। ल बडाचौर मेलामा यसरी चाहिँ लेग पिसको कारोबार पनि भइरहेछ। यसरी मान्छेको आवतजावत भइरहेछ है। पुरै यहाँ नास्ताको परिकारहरू रहेको छ भने होइन। यहाँ आमाहरू पनि आइसक्नु भएको छ। यहाँ मेला राम्चेहरू आइसक्नु भएको छ। यहाँ चाहिँ नमकिनको परिकार रहेछ। यहाँ चाहिँ नमकिनको परिकार राख्नु भएको रहेछ। हेलो सर, जलेबीहरू ठिक छ। यहाँ चाहिँ खेलौनाहरू हेर्न सक्नुहुन्छ। यहाँको दृश्यहरू चाहिँ यस्तो छ। जे होस् यहाँ दिदीबहिनी दाजुभाइहरू जति पनि आउनु भएको छ उहाँहरूको यो बडाचौर मेलाले चाहिँ रक्षा गरून् भन्न चाहन्छौँ हामी। हामीलाई पनि रक्षा गरून् र दाजुभाइहरूले पनि रक्षा गरून् होइन। सबैले राम्रैको लागि आइएको छ होइन, राम्रो होस् अवश्य पनि। सो यहाँ चाहिँ कहाँतिर हाम्रो साथीहरू हुनुहुन्थ्यो अरे, कता हुनुहुन्छ भन्नुहुन्छ, भेटिनु भएको छैन उहाँहरू। यहाँ चाहिँ टक्कै यो केराको परिकार रहेछ है। यहाँ केराको परिकार। त्यसै गरी यस्तो छ अब यहाँको माहौल होइन, जस ठिक छ, आरामै हुनुहुन्छ?
हजुर हजुर।
अनि ठिक छ, यस चलिरहेछ। यहाँ पनि नास्ता पाक्दैछ साथीहरू। ल, बडाचौर मेला भनेको यही त हो, मेलामा रमाइलो गर्दै हिँड्ने होइन। यो पनि यो भिआइपी जस्तो रहेछ, ठ्याक्क लगाएर यो चाहिँ यसरी। ओहो, जे होस् ठिक छ। ढार्यो ढार्यो। नास्ता खाँदै हुनुहुन्छ यहाँ साथीभाइहरूले, जे होस् रमाइलो छ। अह, खुट्टाको लेग पिसहरू पनि छ। ओहो, यहाँ चाहिँ पकौडा बन्दै रहेछ। ल, अह, पकौडा। हजुर हजुर बहिनी। लोकल माछा, लोकल माछा, माछा राख्नु भएको रहेछ, के हो उहाँले? 200 रुपियाँ प्लेट। यो चाहिँ प्लेटमा कतिवटा जान्छ?
एउटा नि मुस्किल।
एउटा? ए, चार पाँचवटा हो भने त ठिकै छ। फेरि दिदीले मिलाउँदै हुनुहुन्छ। ल दिदी, खानुपर्छ है। छ, आवत जावत भइरहेको छ है। अह, यहाँ चाहिँ सुन्तला व्यापार रहेछ। यो सुन्तला कसरी हो हजुर? ए, 30 रुपियाँ जोडी। हो साथी हो, 30 रुपियाँको जोडी रे। ल सुन्तला। ठ्याक्कै।
हेलो हेलो, सबैजनालाई नमस्कार। हामी यति बेला बडाचौर मेलाको वर्ष दिनमा आउने झल्को मेटाउनको लागि बडाचौरको एउटा प्राङ्गणमा आइसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ तपाईँ, हामी सबैको प्यारो रोल्पा जिल्लाको पूर्वी भेल्टको सबैभन्दा ठुलो चौर बडाचौर हो। बडाचौरमा वर्ष दिनमा मङ्सिरे पूर्णिमामा मेला लाग्ने गर्दछ र त्यो मेलाको दृश्य हामी तपाईँ हामी सबैले हेर्ने, यहाँका रीतिथितिहरू, यहाँका संस्कार संस्कृतिहरू यसरी हेरिराखेका छौँ। हामीले पहिलेदेखि नै चलिआएको चलन अनुसार यसरी बजाउनुहुन्छ हाम्रो अङ्कलजीले। त्यो अनुसारलाई हामी यो मेलालाई अवलोकन गर्दै गर्दा निकै भिडभाड छ। त्यो भिडभाडमा
नानीहरू मस्त।
देख्न सक्नुहुन्छ मान्छेको घुइँचो निकै छ, निकै नै रमाइलो छ। किनकि हामी अब अन्तिम अन्तिम अवस्थामा छौँ। जुन अन्तिम अवस्थामा हेर्दै गर्दा यो भिडियो चाहिँ तपाईँहरूलाई सम्झना झल्कोको लागि, एक वर्षसम्मको झल्कोको लागि यो भिडियो बनाएका छौँ साथीहरू। कृपया प्रतीक्षा गर्नुहोला। यो भिडियो केही समय केही दिनमै हाम्रो युट्युब च्यानलबाट आउनेछ। तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोला, किनकि यो भिडियो सबै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आम नेपाली दाजुभाइहरूले हेर्न सक्नुहुनेछ है त मित्रहरू।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो यो चौरभरि चाहिँ मान्छे यसरी भरिरहेको छन्। हेर्नुहोस्, रमाइलो छ। जे होस्, बडाचौरको मेला यसरी रमाइलो भइरहेछ साथीहरू। ल सम्पूर्ण मेलामा आउनुभएका दर्शक साथीहरूलाई पनि यो हाम्रो बडाचौर मेलाले धेरै रक्षा गर्नुहुनेछ।